ल, रविको लागि के गर्नुहुन्छ?
रविको लागि गाडी काट्न तयार छौँ। गाडी काट्न तयार छौँ,
मेरो कुरा
रवि लामिछानेलाई चाहिँ माथि अन्याय भयो। रवि लामिछानेमा अब एकछिनको लागि थुन्ने मात्रै होइन, यो राज्यले गोली नै हान्ला। यसको विरुद्धमा आफ्नो जीवन बलिदान दिन पनि तयार छु।
तयार छौँ हामी।
ल ल जान जान जान,
हामी केटकेटी होइन, हामीले सही, हामीले किन गलत काम भएको हुनाले
रविको लागि यहाँ सुन्नु, यो भिडियोमा ल्याउनु।
भिडियो होइन के
सही काम होस् भनेर हामीले गरिदिएका छौँ।
क्रान्तिको लागि कि हामी कोदाको पिठो लिएर आउँछौँ, प्रत्येक मान्छेले दुई पाथीका दरले कोदाको पिठो लिएर आउँछौँ, दाउरा लिएर आउँछौँ। कोदाको पिठो ल्याएर यो रत्न पार्कमा, यो टुँडी खेलमा खोले घोटेर सडकमा लाखौँ मान्छे चाहिँ तेर्सो पर सोच्छौँ, यसले गाडी कहाँबाट चलाउँछ यो सरकारले? हामी यो अवस्थामा पुगेका छौँ।
जनताको आक्रोश हो, तर रासपाले एक थोपा रगत नबगाएर एउटा निलो क्रान्ति, एउटा समृद्धि क्रान्ति, एउटा बौद्धिक क्रान्तिको सुरुवात गर्छ। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, समृद्धिको मार्ग तयार गर्नको लागि निलो क्रान्तिको अभियन्ता तपाईँको दाई, हाम्रो भाइ, यो रासपाको सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको विरुद्धमा जनताको हस्ताक्षर कार्यक्रममा सहभागी भइदिन हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। यो भनेको एउटा समृद्धिको अभियान सुरुवात गर्नको लागि सुरुवात भएको अभियान हो, तर बीचमा यो देशका देशघाती भ्रष्टाचारीहरूले निलो क्रान्तिको सुरुवात गरेको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरेको हुनाले जनताको त्यो अभियानलाई सार्थक दिदिन हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ।
ल, रविको लागि के
रविको लागि गाडी काट्न तयार छौँ,
मेरो कुरा
गर्नुहुन्छ?
गाडी काट्न तयार छौँ।
जनताको आक्रोश हो, तर रासपाले एक थोपा रगत नबगाएर एउटा निलो क्रान्ति, एउटा समृद्धि क्रान्ति, एउटा बौद्धिक क्रान्तिको सुरुवात गर्छ। हिजो पनि हाम्रो यो हस्ताक्षर कार्यक्रममा झापामा अहिलेका प्रधानमन्त्रीको गृह जिल्लामा हाम्रो माइक तोडियो, तर हामी त्यो गर्दैनौँ नि। आज संसदमा कस्तो किसिमको
होइन, के भन्नुहुन्छ? तपाईँहरूको माइक त भाँच्यो भने त प्रहरीले भाँचिदियो, तपाईँको हस्ताक्षर बन्द भयो।
ऊ भनेको अलोकतान्त्रिक, मैले भन्ने होइन कि त्यहीको जनताले उसलाई प्रत्यासाप गर्छ के, सब जिम्मा जनतालाई दिँदैछौँ त हामीहरू। हाम्रो पार्टी सभापतिमाथि जुनसुकै अमानवीय व्यवहार जनतालाई दिँदैछौँ, त्यो जनताको आज रियाक्सन हुँदैछ नि त।
तपाईँहरू जबरजस्ती हस्ताक्षर गर्न लाउने, एउटा प्रहरी साहबको सही साहबको चाहिँ जागिर खाइदिनु भयो, तपाईँहरूले सर्भै गरिदिनु भयो, त्यो गर्न मिल्छ?
हामी निलो क्रान्तिको समृद्धिमा हिँडेका मान्छेले जबरजस्ती गर्दैन के,
अडियो बोल्नु, अडियो बोल्न पाइन्छ, हामीले अडियोमा बोल्न पाइन्छ,
पाइन्छ भने ल ल सोध्नु नि, तपाईँ हिम्मत छ, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूलाई हामीले जबरजस्ती गरेका छौँ।
भिडियोमा गरिँदैन, अडियोमा गरिन्छ। अडियोमा बोल्नु
हजुरहरूलाई सोध्नुहोस्, यहाँ भरम छोडेको छ, जनतालाई करकाब लाएर हस्ताक्षर गरेको भनिरहेका छन्। हामीले जनता आफै आउनु भएको छ होइन हजुर? तपाईँ समर्थन होइन? हामीले तपाईँलाई करकाब लाएको छौँ छैनौँ नि। यहाँ बालबच्चाहरूलाई मिठाई दिएर हस्ताक्षर गरे भन्छन् नि, त्यो हो र हामीले गरेको त्यो हो होइन नि? अब हाम्रो हजुर भन्नु त, हजुर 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 नमस्कार है, हामी तपाईँलाई करकाब लगाए होइन नि, होइन हजुर, सबको समर्थनमा हो। त्यस कारणले गर्दाखेरि म यहीँबाट जसले राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा बालबच्चा प्रयोग गरे, बुढापाकाहरूलाई करकाब गरे भन्नेहरूका कान खुलेर भन्नुहोस्, होइन हजुर? हामीले करकाब गरेका हौँ र छैनौँ नि हामीले करकाब कसैलाई पनि। जनता स्वतः स्फूर्त जन हामीलाई लाग्यो, हामीले सोच्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई, राजसभाका सदस्यलाई मात्रै राजनीतिक प्रतिशोध हो भन्ने लाग्यो, तर हामीले त्यो कुरालाई जनतासँग पुर्यायौँ। आज त राष्ट्रिय स्वतन्त्र पार्टीको नेताभन्दा पनि जनता जन के राजनीतिक प्रतिशोध हो भनेर जनता आफै स्वयं यो राजनीतिक प्रतिशोधको विरुद्धको अभियानमा जनता शारीरिक आबद्ध भइरहेका छन्। त्यस कारणले गर्दा जनता नै यो देशका संसारका एउटा शक्तिशाली भनेको जनताको जना अदालत मार्फत राजनीतिक प्रतिशोध हो भन्ने कुरा प्रमाणित गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियान सुरुवात गरे हजुर, होइन हजुर? होइन हजुर, जनताको समर्थन हो नि होइन हजुर? हामीले करकाप गरेका छौँ र छैनौँ नि होइन हजुर? हेर्नुहोस्, स्वतः स्फूर्त जनताहरू आइरहेका छन्। किन आइरहेका छन्? जनतालाई थाहा छ यो देश लुट्ने लुटेराहरूले रवि लामिछानेले सुरुवात गरेको निलो क्रान्तिको निलो रङबाट डराएका हुन् भन्ने कुरा जनतालाई थाहा छ होइन हजुर? त्यस कारणले होला नि होइन हजुर? हो नि होइन हजुर? हो। त्यस कारणले गर्दाखेरि आज 36 वर्षसम्म देश लुटेका लुटेराहरूको सारा थोक बन्द हुने भयो निलो क्रान्ति मार्फत, रवि लामिछानेको विचार मार्फत। आज यो देशका देशघातीहरूले रवि भन्ने बित्तिकै र निलो क्रान्ति भन्ने बित्तिकै डराएको हुनाले हामीले सुरुवात गरेका हौँ होइन हजुर? कि गलत हो? होइन त? हो।
कति हस्ताक्षर सङ्कलन गर्नुभयो अहिलेसम्म?
अरूको पनि प्रक्रिया हामीले एक हप्तामा यो देशमा मात्रै 15 लाख जनताले हस्ताक्षर गरिदिए। अब हामी 2 महिना 2.5 महिनासम्म सुरुवात गर्छौँ। हामी जनताका घर घर र गल्ली गल्ली र बस्तीमा जान्छौँ। म तपाईँलाई जनताको यो भाव बुझ्दाखेरि 90% जनताले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा सपोर्ट गर्छन् भन्ने कुरा प्रमाणित भइसक्यो।
90% भनेपछि 3 करोड नेपाली जनताले हस्ताक्षर गर्छन्?
एकदम बुझाउन सक्नु पर्यो, जनताका घरमा पुग्न सक्नु पर्यो, जनतालाई यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा हो कि होइन भनेर राम्रोसँग बुझाउन सक्यो भने 90% जनताले रविमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर गर्छन्।
कसरी गर्छन् त ल भन्नुहोस्। अब यसको लक्ष्य उद्देश्य चाहिँ के हो? हस्ताक्षर त गर्नुभएको छ तपाईँहरूले होइन, यसले कहाँ लगेर बुझाउनुहुन्छ?
हजुर,
निर्वाचन आयोगमा लानुहुन्छ कि सर्वोच्च अदालतमा लगेर बुझाउनुहुन्छ कि कहाँ लगेर बुझाउनुहुन्छ यो हस्ताक्षर?
यो वास्तवमा रासपाले हस्ताक्षर गर्नुको मुख्य कारण के हो भने रवि लामिछाने राजनीतिक प्रतिशोध भयो भन्ने कुरा रासपाले भन्यो, रासपाका समर्थनले भने, नेताले भने। यो कुरा जनतालाई थाहा छ कि छैन, हैन? जनताले बुझेका छन् कि छैनन् भन्ने कुरालाई प्रमाणित गर्नको लागि आज रासपाभन्दा पनि जनता बढी रविमाथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा प्रमाणित गर्ने एउटा त्यो पनि एउटा राम्रो पक्ष भयो कि भएन, हैन?
होइन, यो हस्ताक्षरले मानिलिउँ 3 करोड जनताले हस्ताक्षर गरे रविको पक्षमा, उनी छुट्छन् त?
ए छोड्नुहोस्, कुरा छोड्नुहोस्, के छोड्नुहोस् नि यार।
अनि तपाईँले भ्रम मात्र छर्नु भएको हो?
यो देशमा नेल्सन मण्डेला महात्माहरू 2-4 वर्ष 27 वर्ष जेल बसेका हुन्। हो, रवि पनि यो देशको नेल्सन मण्डेला बन्न सक्छ, यो देशको महात्मा गान्धी बन्न सक्छ, यो देशको बीपी कोइराला बन्न सक्छ, यो देशको नयाँ निलो क्रान्तिको समृद्धिको मार्ग तयार गर्ने एउटा महान व्यक्ति बन्न सक्छ। एउटा देशको महान व्यक्ति यो देशका शासकले दुःख दिएका हुन्छन्, 2-4 वर्ष जेल बस्नु ठुलो कुरा हो? त्यो होइन नि। हो, जति जति हस्ताक्षर बढ्दै जान्छ त्यति त्यति राष्ट्रसभाप्रति जनताको विश्वास बढ्दै जान्छ, रवि लामिछानेको मुटु दह्रो हुँदै जान्छ र यी राजनीतिक प्रतिशोध गर्ने देश लुट्ने लुटेराहरूको मुटु के हुन्छ? कमजोर हुँदै जान्छन्, ती जनतामा नङ्गिँदै जान्छन्, ती जनतामा आतङ्कित हुन्छन्, तिनीहरूले राजनीतिकबाट विरासत बाहेक अरू केही हुँदैन भन्ने कुरा प्रमाणित जनताले गर्छ।
अनि तपाईँले होइन, ओलीबाले हिजो भनेन भ्रष्टहरूले हस्ताक्षर सङ्कलन गर्दैछ भनेर आरोप लाग्यो त ओलीबाले तपाईँहरूलाई?
ओलीबाका भ्रष्टहरू एउटा के अरे मन्त्रीको 78 लाखको डिल गर्ने को उहाँ मन्त्री बनाउँथे, भ्रष्टाचारीहरूलाई मन्त्री बनाउने, मानव तस्करलाई मन्त्री बनाउने, देशघातीहरूलाई मन्त्री बनाउने, त्यो आफै गिरिबन्धु टी स्टेटको मालिक भएर जनतालाई लुट्ने लुटेराहरू प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री भन्न सकिन्छ? ऊ त लुटेराहरूको एउटा जथाको एउटा झुन्डको एउटा प्रधानमन्त्री हो, जनताका हुनुहुन्न उहाँ।
होइन, ओलीबाले भने हिजो भ्रष्टहरूले हस्ताक्षर गर्दैछन् खबरदार भनेर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
ए ती 15 लाख एक हप्तामा 15 लाख हस्ताक्षर गर्ने भ्रष्ट हुन्? ती भ्रष्ट हुन् होइनन्?
होइन, ओलीबाले भन्नुभयो प्रधानमन्त्री देशको सम्माननीय प्रधानमन्त्रीज्यूले।
उहाँ सम्मानित पदको हिसाबले सम्मानित हुन्, तर जनताको नजरमा ऊ हजारौँ पटक मरिसकेका मान्छेहरू।
होइन, तपाईँ जिउँदो मान्छेलाई मरिसकेको त्यो दुनियाँ कुरा नभन्नुहोस् है।
जनताको नजरमा, देशको नजरमा, यो देशका गरिबहरूको नजरमा, यो देशका दुखीहरूको नजरमा, यो देशका देशभक्तिहरूको नजरमा हजारौँ पटक जिउँदा हुन्छ नि, जिउँदा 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 मरेका लासहरू हुन्।
होइन, प्रधानमन्त्रीले तपाईँहरूलाई भ्रष्ट भन्ने आरोप लाउनुभयो। सहकारी ठगहरूले यहाँ चाहिँ हस्ताक्षर गर्दैछन् भनेर हिजो झापामा गएर भन्नुभयो त प्रधानमन्त्रीज्यू।
सुन्नुहोस्, उनीहरू भनेका जिउँदा मरेका लासहरू हुन्। त्यस कारणले गर्दा त्यो प्रधानमन्त्रीको पदप्रति हामी सम्मानित गर्छौँ, तर उहाँले गरेको कर्म, जनतालाई दिएको दुःख, यो देशलाई पारेको शास्तिको रूपमा जनताको नजरमा मरिसकेका मान्छेहरूलाई के को गर्नुपर्ने आवश्यक छ र? छैन नि।
होइन, प्रधानमन्त्रीको जवाफ के छ तपाईँको ल भन्नुहोस् त। उहाँले त भनिदिनु भयो हिजो उहाँको गृह जिल्ला गएर ठगहरूले हस्ताक्षर गर्दैछन् खबरदार भन्नुभयो, सहकारी ठग भनेर आरोप लाउनुभयो।
फेरि पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीलाई फेरि पनि भन्न चाहन्छु, मर्ने बेला अन्तिम बेला राम्रो काम गरेर जानुहोस्। आफूले बसेको 13 वर्ष 14 वर्षको जेल जीवन छ नि, लोकतन्त्रको लागि लडेको मान्छे अन्तिम अवस्थामा सही बुद्धि आएर जनताको नजरमा राम्रो भएर जानुहोस्। होइन भने नेपाली जनताले तपाईँहरूलाई कुनै हालतमा पनि छोड्ने वाला छैन।
होइन, के गर्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त ठ्याक्कै?
मरेका लास, ती मैले मरेका जिउँदा लासहरूलाई के भन्नुपर्ने, मलाई केही छैन।
घरि मरेको लास भन्नुहुन्छ, घरि जिउँदो लास भन्नुहुन्छ।
मलाई नैतिक हिसाबले मरेका, जनताका मनमा मरेका, राष्ट्रको हिसाबमा मरेका लासहरू, जिउँदा के जिउँदा मरेका लासहरू भए पनि केही छैन, नभए पनि केही छैन, प्रधानमन्त्री भए पनि केही छैन, नभए पनि केही छैन। जोसँग आशा छैन, भरोसा छैन, जोसँग माया जनताप्रति कुनै केही छैन, उनले भएको पनि के भयो, नभएको पनि हो। जनताको नजरमा, गरिबको नजरमा, दुखीको नजरमा नभएको प्रमाणित मैले होइन, जनताले भन्छ।
होइन, तपाईँहरूको आज केन्द्रीय कार्यालयमा डाक्टर सीके राउत पनि पुग्नुभयो सांसद भन्ने कुरा आयो।
आज रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर को गएनन्? पूर्व न्यायाधीशहरू बलराम केसीहरू गए, पूर्व अथवा यो देशका सबभन्दा ठुला कलाकारहरू हुन्छ नि, कलाकारहरू कोही के अरे मनिषा कोइराला लगायतको टिमहरू पनि गए, यो देशका पूर्व प्रधानमन्त्रीहरूको टिम पनि गयो, यो देशका एउटा देशभक्त परिवर्तनका पक्षधरहरू काङ्ग्रेस एमालेका ठुल्ठुला माओवादीका नेताहरू पनि गए। मलाई यो दिन अवस्था आउँछ स्वयं प्रधानमन्त्री केपी ओलीजीले महसुस गर्नुहुन्छ, अन्तिम गर्नुहुन्छ के रवि लामिछानेमाथि प्रतिशोध भएकै रहेछ भन्ने कुरा केपी ओली आए पनि सही गर्नुहुन्छ।
होइन, आउनुहुन्छ पक्का हो?
इभन आउनु त्यो दिन आउँछ के, त्यो दिन आउँछ।
होइन, ठोकुवा हो तपाईँको?
इभन अहिलेका गृहमन्त्री हुनुहुन्छ नि रमेश लेखक, रमेश लेखक आएर पनि हस्ताक्षर गर्ने दिन आउँछ। इभन अहिलेका जे अवकाश प्राप्त भइसक्यो होला हाम्रा पहिला उसलाई जेल हाल्ने हुन्छ नि बसन्त कुँवर होइन, आइजिबी होइन नि त, पूर्व आइजिबी होइन नि त, उहाँ आएर पनि हस्ताक्षर गर्ने अवस्था आउँछ भने भाइ मैले बनाउने होइन के, जनताले बनाउँछ।
त्यो बाध्य बनाउनुहुन्छ तपाईँहरू?
जनताको नजरमा जनता भनेका संसारका शक्तिशाली हो नि त। संसारका ठुल्ठुला शासकलाई तोड्ने भनेको जनता हो नि, होइन र? त्यस कारणले यिनीहरूलाई विरुद्धमा जनताले त्यो अवस्था माहौल क्रिएट गर्दैछ।
होइन, तपाईँहरूलाई आरोप लागिसक्यो यहाँ त।
के
प्रधानमन्त्रीले आरोप लगाए, सारा नेता कार्यकर्ताले आरोप लगाए, तपाईँहरूले बालबच्चालाई दुरुपयोग गर्नुभयो भन्ने कुरा आयो।
अनि हामीले के गर्यौँ? सडकमा गाडी जलायौँ, सडकमा र्यालिङ मान्छ्यौँ, जनता लिएर लडाइँमा लिएर जनतालाई मार्यौँ, गोली हान्यौँ सिधै। हामी त बौद्धिक क्रान्तिको सुरुवात गर्दैछौँ, जहाँ एक थोपा रगत बग्दैन। नैतिकता र इमान्दार र एउटा निष्ठा अथवा एउटा शैक्षिक क्रान्ति हुन्छ नि, सचेत नागरिकको क्रान्ति हो, त्यो गर्दैछौँ। हामीले पाठ सिकाउँदैछौँ। यदि रविले यी जस्तै सडकमा दङ्गा मचाउने अभियान भइदिएको भए, यी जस्तै ऱ्यालिङ बाँच्ने अभियान भइदिएको भए, यी जस्तै सडक तोड्ने अभियान भइदिएको भए आज निलो क्रान्तिको विषय लिएर आज कैयौँ युवाहरूले ज्यान गुमाउँथे नि।
रविको लागि हामीले
तर निलो क्रान्तिमा सुरुवात गरेका अभियन्ताले समृद्धिको मार्ग तयार गर्नले एक थोपा रगत हो, एक थोपा हो, एक थोपा पनि रगत समृद्धिको क्रान्तिको सुरुवातको हिसाबले एक थोपा पनि रगत नबगोस् भन्नको लागि आज रवि लामिछानेले काल कोठरीमा जीवन काटिरहेको छ।
क्रान्ति हामी युद्ध धेरै लडेको मान्छे, युद्ध यो पर्खाल दुनियाँ लडेर आएको मान्छे हो हामी। युद्ध लडेर पनि आयो।
रवि लामिछाने काल कोठरीमा जीवन हो।
युद्ध तातो छ तर हामी रगत तातो छ, बुझ्नुभयो?
अब भोट हाल्नुपर्छ, भोट अब है।
ल ल ल
भोट किन हाल्छौँ हामी,
ल धन्यवाद तपाईँ,
हो ल
बुझ्नुभयो?
धन्यवाद। हस्,
यो त घाउ छ यहाँ पनि छ, नदेखाउनुहोस्,
ल ल ल ल ल ल ल ल
ल ठिक छ, हस्।
तपाईँले देखाउन मिल्दैन, किन अहिले म
ल ल
अनि त
सरकारमा छु,
ल ल।
ओए हस् हस्,
मैले मिल्दैन तपाईँले मलाई
अब हेर्नु, तपाईँ यहाँनिर हुनुहुन्छ, कसले यी हाम्रा
ल
रविको लागि
आमूल परिवर्तनकारीहरूले हामीले के बलगरी गरेका छौँ?
दाजु।
आफै स्वतः स्फूर्त आउँछन्, निष्ठा हिसाबले स्वतः एकछिन त आफै आउँछन् नि।
धन्यवाद।
हेर्नुभयो नि
होइन, यहाँ तपाईँहरूको पनि हस्ताक्षर बन्द गर्न खोज्या हो।
कसले
झापामा त बन्द गरेछन्, माइकहरू भाँच्यो भन्ने कुरा आयो।
बन्द यी बन्द गर्ने भने सिद्धिन्छन् के? जनताबाट नङ्गिनु भनेको गाह्रो हुन्छ कि सर?
होइन, झापामा माइक भाँचियो भन्ने कुरा आयो नि त।
हो, जब झापाबाट यिनीहरू नङ्गिने अवस्था आउँदैछ, झापाका जनताले नङ्ग्याउने अवस्था आउँदैछ, के हुन्छ? नैतिक पतन भए के हुन्छ? के हुन्छ अन्तिममा? त्यो नैतिक इमान्दार सब सक्यो के हुन्छ? त्यस कारणले गर्दा यिनीहरू भनेका अन्तिम अन्तिम मर्ने बेला पलाउन लागेको कमिला हुन्छ नि, कमिलाको प्वाँ कमाए जस्तै पलाए जस्तै हो। यिनीहरू सिद्धिन्छन्, नैतिक हिसाबले सिद्धिन्छन्, इमान्दार हिसाबले सिद्धिन्छन्। अन्तिममा निलो क्रान्तिको समृद्धि तयार गर्नको लागि यो देशका आम परिवर्तनकारीहरू एकमुष्ट भएर अगाडि बढ्छन्।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ पनि गर्न पनि दिन्न, तर 78 लाखको घुसकाण्ड आयो भन्छ, संसद तात्या छ, सडक तात्या छ।
हेर्नु सर, प्रधानमन्त्रीको कुरै नगर्नुहोस्। प्रधानमन्त्री यो देशको गरिबको प्रधानमन्त्री होइनन् के? यो देशको गरिब र किसानको प्रधानमन्त्री होइनन् के? यो देशका सडकमा बस्नेको प्रधानमन्त्री होइनन्। यो देशका भ्रष्टाचार र कुसंस्कारमा हुर्केका भ्रष्टाचार र तस्करका एउटा झुन्डका प्रधानमन्त्री हुँदै गर्दा सिङ्गो देशको प्रधानमन्त्री भन्न मिल्छ? जनताले मान्दैनन्।
होइन, तपाईँ नेपालको कानुन नमान्ने, संविधान नमान्ने, दुई तिहाईको सरकार नमान्ने, तपाईँ कसरी नमान्ने भन्ने प्रधानमन्त्री?
किन मानाउन हामीले? कस्तो दुई तिहाई, कस्तो दुई तिहाई? त्यो दुई तिहाई कस्तो जनताले दिया हुन्? एउटा के अरे एउटा अर्कै नदी, एउटा अर्कै नदी, एउटै हुन्छ, एउटा काङ्ग्रेस, एउटा कम्युनिस्ट, एउटा के मिल्छ?
होइन, मिलेपछि त हुन्छ त।
हो, यी मानव तस्करहरू गर्नको लागि मिलेका मान्छे हुन् के?
तपाईँहरू मात्रै सरकारमा जाँदा प्रधानमन्त्री मान्नुपर्ने?
यो देशको एनसिएल काण्ड बचाउनको लागि, व्हाइट बडी काण्ड बचाउनको लागि, मानव तस्कर बचाउनको लागि, यो देशका विभिन्न यति काण्ड बचाउनको लागि, यो देशका विभिन्न किसिमका प्रोपागान्डाहरू छन् नि बचाउनको लागि तयार गरेको। त्यस कारणले यिनीहरू भनेका यो देश
तपाईँहरू सरकारमा जाँदा मानिदिनु पर्ने, गृहमन्त्री मानिदिनु पर्ने, नमस्कार गरिदिनु पर्ने, अनि प्रधानमन्त्रीलाई मान्दिनँ भन्दा हुन्छ?
हेर्नुहोस्, यो देशलाई गरिब बनाउने, यो देशलाई मानव तस्कर बनाउने, यो देशलाई गरिब बनाउने एउटा झुन्डको जमातलाई कसले के मान्छ? मैले मानेर हुने आलो छ त जनताले मान्दैन, मैले के गर्ने? जनतालाई सोध्नु नि कसले मान्छ?
होइन, जनताले मानेछ नि त।
म मान्नु छ, जनताले मान्दैनन् के?
तपाईँ रासोपालाई मान्नु होला, ठिक छ, घन्टीलाई मान्नु होला, अनि जनताले नमानेर त्यत्रो सिट ल्यायो त, त्यत्रो 2/3 सिट कसरी ल्यायो त अनि?
म एकजना मान्नुला त जनताले मान्दैनन् के? जनताले मान्दैनन्। जनताले मानेको भए सुन्नुहोस्, अमेरिका जाँदाखेरि त्यहीँ गएर कालो झन्डा उठाउँछ प्रधानमन्त्रीलाई, यताको के अरे हाम्रो त्यो क्या भन्छ त्यो रङ्गशाला जाँदाखेरि त्यहाँका जनताले त्यहीँ कालो झन्डा देखाउँछन्, गाउँ गाउँमा जाँदाखेरि कालो झन्डा देखाउँछन्। जनताबाट नङ्गिने यिनीहरू। यिनीहरू समग्रमा सुन्नुहोस् है सर, यिनीहरू समग्रमा नाङ्गा बाबाहरू हुन्छ नि, नाङ्गा बाबाहरू के दौरा सुरुवाल लाएका छैनन्, एउटा टोपी लाएका छन्, दौरा सुरुवाल पनि लाएका छैनन्, इभन एउटा अन्डर कट्टु मात्रै लाएका छन्। तर भनिरहेका छन्, के भनिरहेका छन् भने हामीले दौरा सुरुवाल लागिरहेका छौँ भनेर।
अनि नयाँ चाहिँ नयाँ क्रान्ति, निलो क्रान्ति गरेर आउने भन्ने, अनि बुढाहरूलाई गाली गरेर हुन्छ, नेताहरूलाई खालि काम गर्नु पऱ्यो नि तपाईँहरूले।
यिनलाई बुढा, यिनलाई बुढा, यिनलाई बुढा, यिनलाई सम्मान गर्छौँ कि यिनलाई छोडिदिनु नि त, के भयो त?
खै त सम्मान गर्नु, खालि गाली गरेर छ, गाली
यी मर्ने बेला पनि अन्तिम पशुपतिमा तिलाञ्जली नदिँदासम्म पार्टी छोड्दैनन्, नेता छोड्दैनन्, मन्त्री छोड्दैनन्। देश त डुबिसक्यो,
तपाईँहरूले जनमत लिएर आउनु पऱ्यो नि त, अनि तपाईँलाई ला खा भनेर दिनुपर्ने त तपाईँहरूलाई।
अब जनता जागिसक्यो नि, अब जनताले यिनलाई तह लाउँछन् के, जनताले तह।
अन्त भोट लिएर आउनु पऱ्यो, जनताको जनमत लिएर आउनु पऱ्यो।
यिनीहरू पनि जनताबाट निर्वाचित भएका होइनन् के।
खालि गाली गरेर हुन्छ जनतालाई?
एउटा 20-25 हजार 35 हजार ल्याएर झापाबाट जितेको एकजना मान्छेले 35 हजार ल्याएको मान्छेले सिङ्गो देशको प्रधानमन्त्री बन्न पाउँछ?
भन्नुभएको छ त, सिस्टम छ त, होइन जनताले बनायो भन्ने छ त।
77वटा जिल्लाका जनताले मत हाल्नु पऱ्यो नि त। जनताले होइन, पार्टीका झुन्डहरूले बनाए, मानव तस्करले बनाए। 78 लाखको अहिले डिलिङ आएको छ नि, घुसखोर त्यो मन्त्री छन् क्यारे गुप्ता भन्ने, क्या गुप्ता अरे त्यो गुप्ता छन् क्यारे, अहिलेको गुप्ता क्यारे त्यो गुप्ता छ नि अहिले 78 करोडको त्यस्ता तस्करहरू मिलेर, मानव तस्करहरू मिलेर तिनलाई आँदै के भन्ने?
होइन है, मुख खुल्ला गर्नु पर्ला, अनि हिजो त घुस डिल भएको त तपाईँको नेता, तपाईँको सांसदको पनि आएको थियो त अनि।
हाम्रो सांसदको घुस डिल हुन्छ भने 72 घन्टाभित्र त्यसलाई सडकमा घिसार्न सक्ने पार्टीको विधि विधान छ, तिनले गर्नु पर्दैन,
तर अदालतले नै चाहिँ दोषी भनेर चाहिँ उ गरिदियो त।
गर्नु पर्दैन। हो, तिनीहरू भनेका मानव तस्करहरू हुन्, यो देश र राष्ट्रका लागि बैमानी हुन्।
अनि
जनताले बुझिसके।
होइन
हेर्नु त, तपाईँ अघि भन्नुहुन्थ्यो आफै आउँदा, हेर्नु त।
हो,
त्यस कारण यिनीहरू सत्ताबाट, जनताबाट अब सत्ता नाश हुन्छन्, जनताको विजय हुन्छ, निलो क्रान्तिको सुरुवात हुन्छ।
तपाईँको सांसद सबै, तपाईँको सांसदलाई सबै विदेशीको ट्याग लागेको छ।
अरे सुन्नु नि यार, तपाईँ सोच्नु नि, आज एकजना रवि होइन, हजारौँ रवि बन्ने अवसर बन्दैछ। रवि लामिछाने जेल हाल्दैमा पार्टी सिद्धिन सोचेका थिए, सिद्धियो त। जनतामा जागिरी आयो। हिजो राणाहरूले चारवटा शहीदलाई झुन्ड्याएर मार्यो भने राणा शासन बचाउन सोचेको थिए नि, अन्तिममा राणा शासन सिद्धियो नि। पञ्चायती व्यवस्थामा दमन गरेर पञ्चायती व्यवस्था सिद्धियो नि। हिजो एकात्मक राजतन्त्रमा दमन गरेर सिद्धियो नि। अहिले पनि यिनीहरूले दमन गरे, यिनीहरूको शासन अन्त्य हुन्छ। उन्नत लोकतान्त्रिक निलो क्रान्तिले यो देशको समृद्धि तयार गर्छ।
होइन, यहाँ त लाइन लागिसक्नुभयो त उहाँहरू त।
हेर्नु त यार, छोड्नु नि यार, हेर्नु त, आरोप तपाईँ भन्नुभयो नि अघि, तपाईँहरू हात तान्दै हामी ताने हौँ, म यता छौँ, त्यो आफै आउँछन्। हेर्नु त, आफै आउँछन् नि।
आफै आउनुहुन्छ मजाले। अनि बोलाउनु त भयो तपाईँले, फेरि तपाईँले बोलाउनु त भयो है।
स्वीकार्नु भयो नि, अब स्वीकार्नु भयो नि, स्वीकार्नु भयो नि, अब स्वीकार्नु जहाँ पनि त्यही भन्नु होला।
स्वीकारे।
राजसभाको हस्ताक्षर अभियानमा आफै आउँदो रहेछन्, कसैले चक्लेट दिनु पर्दैन रहेछ, आफै आएर अथवा राजसभाका नेताभन्दा पनि राजसभाका समर्थनहरू र रवि लामिछानेमाथि अन्याय भएका जनता त झन् जागृत भयो त यार।
होइन, उहाँहरूलाई तपाईँको सन्देश के छ ल भन्नुहोस् त उहाँहरूलाई।
निलो क्रान्तिको त उहाँहरूको देख्दै गर्दा, उहाँहरूको समर्पित र देशप्रति देख्दै गर्दा गर्व लाग्छ, छाती चौडा भएर आउँछ, कतिखेर पीडा पनि हुन्छ।
होइन,
आज एक रविलाई देखेर, निलो क्रान्तिका समृद्ध कर्तालाई देखेर आज सब थोक एउटा बौद्धिक क्रान्तिमा आबद्ध भएको छ नि। कहिले कदम कदाचित राजसभा मार्फत यो देश समृद्धि भएन भने भोलि गएर यहाँ पनि दुःख पायो भने जनताहरू
ओहो, ल्याप्चे नै हान्नु हुँदो रहेछ त उहाँले। ल्याप्चे हान्नुभयो आमा?
होइन हजुर, होइन, हामी तपाईँलाई बोलाएको छौँ कि हो। हेर्नु रे, रवि राम्रो मान्छे हो।
यो किन साइन गर्नुभयो सिस्टर हजुरहरूले?
रवि लामिछानेलाई जेलबाट निकाल्नका लागि।
निकाल्नलाई।
हेर्नु त तपाईँ यार सही बोल्नु नि यार, हामी झुट्टा छैनौँ।
आमा
आमा पाइहाल्छौँ, बोल्नु न।
बोल्न पाइन्छ बाबु, मैले त्यहाँ सिग्नेचर अर्को ठाउँमा गरिसकेको छु,
ल ल, यहाँ उहाँ गर्नु, यहाँ गर्नु पाइँदैन। यहाँ बोल्नु त, यहाँ हजुर, यहाँ बोल्नु त के हजुर,
उहाँ गरिसकेको छु
गरिसक्नुभयो? बुवा
बोल्नु त, बोल्नु
मैले।
नमस्कार नमस्कार, तपाईँको परिचय गराउनु त।
नमस्कार बाबु, मेरो काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका 2 हो।
हजुर, भन्नु त। आउनु
मेरो नाम रामचन्द्र घिमिरे हो।
यता यता यता
म चाहिँ नि यो देशको सरकारले गरेको विकृति, विसङ्गति, राज्यदोहनको लागि चाहिँ नि यसको विरुद्धमा आफ्नो जीवन बलिदान दिन पनि तयार छु। अब हामी यस्तो हिसाबले लाग्दैछौँ क्रान्तिको लागि कि हामी कोदाको पिठो लिएर आउँछौँ, प्रत्येक मान्छेले दुई पाथीका दरले कोदाको पिठो लिएर आउँछौँ, दाउरा लिएर आउँछौँ। कोदाको पिठो ल्याएर यो रत्न पार्कमा, यो टुँडी खेलमा खोले घोटेर सडकमा लाखौँ मान्छे चाहिँ तेर्सो पर सुत्छौँ। यसले गाडी कहाँबाट चलाउँछ यो सरकारले? हामी यो अवस्थामा पुगेका छौँ। हामीलाई हाम्रो चाहिँ नि किसानहरूलाई चाहिँ नि समय मान्छेहरूलाई विदेशतिर बेचेर सारा बाँदरले लखेटेर हाम्रो उत्पादन केही नहुने भएर मरुभूमि जस्तो बनाइदिएछ। जङ्गली जन्तुले लखेटेर हाम्रा घरमा भएको गत सालमा भएको अन्नपात पनि चाहिँ जङ्गली जन्तुहरूले खाइसक्यो। कुकुरले टोकेर मान्छेहरू मेरो गाउँमा चाहिँ नि बलराम घिमिरेको भाइ चाहिँ नि कुकुरले टोकेर मर्यो। एकातिर चाहिँ हो चाहिँ जीवधारीहरू मार्नु हुँदैन भनेर भन्छ, नियन्त्रण गर्नुपर्छ, कुकुरलाई व्यवस्था गरेर सरकारले पाल्नु पर्दैन।
ल एकैछिन है आमा नमस्कार। आमाले के भन्नु
यस्तो चाहिँ नि नराम्रो काम भइरहेछ।
हाम्रो लामिछाने हाम्रो छोरो हो देशको, हाम्रो छोरो चाँडै गरी निकाल्नु पर्यो।
त्यो हस्ताक्षर ल्याप्चै हान्नुभयो तपाईँले?
ऊ निस्क्यो भने देश एकदम राम्रो हुन्छ। म त्यति भन्नु मात्रै छ।
कुरा त्यति। हस्, धन्यवाद। अनि यो किन आवेश तपाईँको, रिस किन यति साह्रो?
मेरो आवेश होइन बाबु, म जस्ता 1 लाख मान्छे 2 लाख मान्छेको यस्तो किसिमको आवेशको व्यवहार आएको छ। अब हामी छुट्टै तरिकाले यो सरकारलाई हामी मान्छे मार्न, गोली चलाउन, हिर्काउन सक्दैनौँ। हामी यस्तो हिसाबले आउँछौँ कि कोदोको पिठो, मकैको पिठो आफ्नो घरमा जे छ त्यो सातु सामान ल्याउने, दिप्चे लिएर आउने।
अनि झापामा त हस्ताक्षर गर्न पनि दिएन भन्छ नि त, समाचार आएको थियो हिजो।
मेरो घर झापा होइन, मेरो काभ्रे हो। हामीले हस्ताक्षर गऱ्यौँ।
होइन, झापामा त हस्ताक्षर।
रविमाथि अन्याय, पूर्ण रूपले अन्याय भएको छ। जीवी राईलाई चाहिँ उनीहरू खोज्दै नखोज्ने, उनीहरूको पार्टीको कार्यकर्तालाई खोज्दै नखोज्ने। जीवी राईले यदि अन्याय गर्यो होला, भ्रष्टाचार गर्यो होला, गर्यो गरेन भगवान् थाहा छ।
अनि हिजो रवि लामिछाने तपाईँहरूको नेता नि त्यो गृहमन्त्री हुँदा किन समातेन त जीवी राईलाई? त्यसो भने
कस्तो
रवि लामिछाने गृहमन्त्री दुईपल्ट भएको थियो त किन समातेन जीवी राईलाई?
त्यही बेला यिनीहरूले फरार गराए नि, त्यो फरारको फरार छ नि त, उनीहरूको मान्छेलाई त लुकाइहाल्छन् नि उनीहरूले।
ए
भने अब रवि लामिछानेलाई चाहिँ माथि अन्याय भयो। रवि लामिछानेमा अब एकछिनको लागि थुन्ने मात्रै होइन, यो राज्यले गोली नै हान्ला। अनि चाहिँ नि सहकारी पीडितले रकम फिर्ता पाउँछन् त? पाउँछन् त बाबु? ल भनिदिनुहोस् तपाईँ, सहकारी पीडितको समस्या सरकारले कसरी गर्नुपर्छ भन्ने कुराको बाटै ल्याएको छैन। रवि लामिछाने अदालतले कानुनले ठहरिएको हो भने उसबाट कति रकम हो असुली गर्नको लागि, उसको जायज यथाबाट असुली गर्ने हो कि कसरी गर्ने हो, त्योतिर पो प्रोसेसमा जानु पर्यो त।
होइन, रविलाई अन्याय भएको त्यसो भने?
रविमाथि पूर्ण अन्याय भएको, रविले यस्तो भ्रष्टाचारी काम गरेको पनि ठहरिँदैन। किनभने एउटा मुद्दा उसलाई मुद्दा छ नि, अदालतले पछिको मुद्दाको रूपरेखा चाहिँ एउटै, अदालत पछि चाहिँ फरक, जिल्लै पछि फरक लगाउनु भनेको ऊमाथि अन्याय गर्नु हो, ऊमाथि अन्याय गर्नु हो। ल मेरो भनाइ यति हो।
अन्याय गर्नु हो। ल धन्यवाद, धन्यवाद।
अब राज संस्था चाहिन्छ हाम्रो जनताले, अब राज संस्था पूर्ण रूपले ल्याउने हो।
अनि घरि रवि चाहिन्छ भने घरि राज संस्था के चाहिँ भन्नुहुन्छ तपाईँ?
रविलाई त रविमाथि अन्याय भएको छ, रविलाई निकाल्नुपर्छ, राजा ल्याउनुपर्छ त्रिपेज लगाएर।
होइन, रविलाई प्रधानमन्त्री बनाउने भन्छन् यहाँ जनताहरू।
को रविलाई प्रधानमन्त्री हो नि? अब जो देशमा स्वच्छ मान्छे छ उसलाई बनाउनु पर्छ।